हेलो नमस्कार झोले सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज हाम्रो यस निस्टी गाउँपालिका वडा नम्बर 4 मिट्याल पाल्पामा वडा स्तरीय मिनी बालमेला कार्यक्रम हुँदैछ। हाम्रो विद्यालय श्री गौरीशङ्कर माविको प्राङ्गणमा सक्दोसम्म हजुरहरूलाई भिडियोहरू देखाउने प्रयास गर्दछु। भिडियो हेरेर साथ दिनुहोला। वडा नम्बर 4 मिट्यालमा वडा स्तरीय बालमेला मिनी बालमेला भइरहेको छ। अहिले र्याली हिँड्दैछौँ हामी। हाम्रो वडा नम्बर 4 मिट्यालको सबै विद्यालय र्यालीमा हिँड्दैछौँ। र्याली जलदेवी आधारभूत विद्यालय।
प्रशान्त उता अगाडि हिँड्छ सर। सर के हो यस्तो यार?
हाम्रो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षज्यू हाम्रो गौरीशङ्कर माविको। अब यहीँबाट एक राउन्ड लाएर फेरि हामी विद्यालयतर्फ जाँदैछौँ। विद्यालयतर्फ जाँदैछौँ है हामी। अब फर्केर एक राउन्ड लाएर उतै कुनामा पुगेर एक राउन्ड लाएर फेरि अब फर्किने क्रम जारी छ। र्याली निस्टी गाउँपालिका वडा नम्बर 4 स्तरीय मिनी बालमेला हुँदैछ। हाम्रो सरहरू, हाम्रो विद्यार्थीहरू यहीँ हुनुहुन्छ। हाम्रो हेड सरहरू सबैजना। क्या पचास हजुर,
केही भन्नुहुन्छ फेरि के हुनुहुन्छ? सक्नुहुन्न केटालाई
एकदमै घाम लाग्छ तन्तलापुर गाउँमा। हामी सबैजना र्याली हिँड्दैछौँ।
बाजे तालको पछि पछि जाने।
घुमेर र्यालीमा हिँडेर ती हाम्रो सृष्टि बहिनी, मेरो छोरी। नमस्कार है म्याडम, उपाध्यक्ष म्याडम हुनुहुन्छ उहाँ हाम्रो निस्ती गाउँपालिकाको, हाम्रो ससुरा, हाम्रो विद्यालय गौरीशङ्कर। गर्मी भयो। निस्ती गाउँपालिका वडा नम्बर 4 मिटाल वडा स्तरीय शैक्षिक सामग्री प्रदर्शन र विभिन्न कार्यक्रमहरू हुँदैछ।
राम्रो खेल र प्रतियोगिता
अहिले कक्षा 3 को श्रुति लेखन प्रतियोगिता भइराखेको छ।
आयोजना गरिएको छ। 4 अङ्कले बनेको 4वटा अङ्क हुन्छ त्यसमा है। 4 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या कुन हो? सबैभन्दा सानो। Plural of
कक्षा 5 को हाजिर जवाफ हुँदैछ।
समय सकिएको।
ल बोल्नुहोस् के केही हुन्न। ल
सक्सेसफुल पिपुल। ल वाह, छ नि सक्सेसफुल पिपुल नि हजुर। भ्लगमा धेरैभन्दा धेरै सब्सक्राइबरहरू बढोस् है यो आजको हाम्रो शैक्षिक सामग्रीले हो।
ल रमा सुनारी भ्लगलाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला।
हिसाबले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
हामी गौरीशङ्कर माविबाट
लाइक गर्दा
धन्यवाद,
यो सामग्री हेरेर प्रतिक्रिया दिनु होला। धन्यवाद।
धन्यवाद सरहरूलाई। हाम्रो म्याडमहरू नि यहीँ हुनुहुन्छ। हाम्रो विद्यालय गौरीशङ्कर माविको शैक्षिक सामग्री, नेपालको चित्र, यहाँ म्याडमहरू नि हुनुहुन्छ।
यता
यो सबै हाम्रो विद्यालय गौरीशङ्कर माविको
यता सातवटा प्रदेशको नक्सा, निस्दी गाउँपालिकाको नक्सा हो यो।
भाइरल भाइरल आमा रल
यस्तै अङ्ग चिन्ह, जिल्लाको सङ्ख्या, यता पुतलीको जीवन चक्र हेर्नु है त,
पुरै
प्लान्ट सेल, अनि यस्तै गरी यता एनिमल सेल, यहाँ हाम्रो विद्यालयको नमुना,
भवनको नमुना।
भवनको नमुना, यता चाहिँ मोबाइल लेटर, यहाँ बिग्रेछ कि हाम्रो।
पछाडि जान्छ।
ल
0.6
यो पालो पोषक तत्त्वको प्रकार,
छेउको पल्ला छेउ
थरी थरीका खाद्य वस्तुहरू, यता दुई दलीय र एक दलीय बिरुवा ए बिउ, अनि यता पालो मुखको चित्र,
यता पर्दा मलाई बोलाउनु
यता यहाँ चाहिँ सोलर सिस्टम मोडल रहेछ।
जुम आउट गर्दाखेरि हेर्नुहोस् पुरै 90% पुरै
यता फेरि गणितीय के छ समूहको प्रतिच्छेदन, अनि यता समूहको संयोजन रहेछ, भेनचित्र के भन्छ। यता चाहिँ समूहको पूरक, यता चाहिँ के भन्छ यसलाई ट्री के भन्छ कि प्लान्ट ट्री, के हो वाइटर होला होइन। अनि यो वाटर रहेछ, भोल्क्यानो, युरिनरी सिस्टम रहेछ यता। अनि चाहिँ के भन्छ, जेसिबी डोजर होला।
हाइड्रोलिक क्रेन टाटा कम्पनीको महँगो सामान
अनि यता छ क्या अझ यो चाहिँ मानवको श्वासप्रश्वास प्रणाली।
जापानबाट ल्याएको। यो जेसिबी पनि जापानकै हो है।
के भन्छ सर यसलाई?
यो जापानको हो जेसिबी, यो ट्रकहरू जर्मनबाट हो।
यसको नाम के हो?
क्रेन।
अनि यता
नीति साबास चिनारी
ल ल
देखाउने ल, देखाउनु
प्रयोगात्मक गर्नु।
चीन र बेलायतले हो।
ल है, ल है, उठ्यो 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 उठ्यो, टाटाको रहेछ अझै।
यो गमहरू चीन र बेलायतले दिए जस्तो लाग्छ। उठाउनु है, उठाउनु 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 उठाउनु। तपाईँले उठाउनु त उठ्दैन है।
अनि यो के हो त सर यो?
लोड क्रेन।
कङ्ग्रेचुलेसन, सक्सेसफुल ल।
अनि फेरि यो हेरौँ न, फेरि यो
अनि यता हेरौँ न सर,
अब अर्को ल
अब यता
ट्रकले डोजर बोकेर हिँडेको पनि देखाउँ न।
यो डोजर
त्यसलाई है।
ल है, ल खने खने है, खने अब।
ट्रकलाई नै बोक्छ के हो।
हेलो, वडा स्तरीय बाल मेला कार्यक्रमको दोस्रो दिन। अब
ल है, ल है,
हामी औपचारिक कार्यक्रमभन्दा अगाडि
जुवा होइन। अनि यो के अरे हलो हलो, यो गिटार
गिटार बजाउने गिटार। अनि हजुर
सारङ्गी होला, पिडिङ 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 हान्ने होइन, सारङ्गी होला यो।
सारङ्गी
के हो, के भन्छ यसलाई?
तरबार
के अनि यहाँ छ ढाकर, के भन्छ यसलाई? धम्काउने खाले कि गोर्किने यसरी हावा ल्याउने गराउने होइन।
खै के भन्छ र,
ए यहाँ रहेछ त, यहाँ बन्चरो छ यी।
के भने बन्चरो, दाउरा चिर्नलाई बन्चरो,
ए ढाकर, यहाँ के के सामान
ढाकर, खुर्लुङ। अनि
जर्यो
यो नि झोला,
झोला
सम्पर्कमा रहिदिनुको लागि म अनुरोध गर्दछु।
ए
ढोकिया रहेछ यहाँ। अनि यो ढिकी होला कि यसरी कुट्ने होइन,
ढिकी, ए ढिकी।
यहाँ खुट्टाले हान्ने यसरी होइन, अनि यसरी यसरी गर होइन।
ल गाउँको घर, हेलिकप्टर घुम्दैछ।
यता एरोप्लेन।
यसरी राख्ने, यसरी यसरी हो क्या?
हाम्रो विद्यालय गौरीशङ्कर माविको शैक्षिक सामग्री यो सबै प्रदर्शनका लागि तयारी गरेर राखेको। यता मास्टर सबैजना बस्नु भएको छ। अब
वा शिक्षक प्रतिनिधि सर,
हाम्रो विद्यालयको गाइड्सहरू हेर्नुहोला, शैक्षिक सामग्री प्रदर्शनको लागि तयारी गर्दै यसरी राखेछ हाम्रो यहाँ।
एकचोटि मञ्चमा।
कति सरहरूले मेहनत गरेर छुट्टै छुट्टै प्रदेशको चित्र बनाएर राख्नु भएको छ। यो हाम्रो निस्ती गाउँपालिकाको नक्सा।
कसैलाई रबर चाहियो भने
विष्णु सर गणितको सामग्री देखाउनु भएको छ।
है, मैले थोरै गणितको सामग्रीको बारेमा थोरै परिचय गराउँछु अनि यो हातैले बताउँछु। यो अर्धगोला हो। कक्षा 10 को क्षेत्रमिति पाठको लागि काम लाग्ने, 9 र 10 को सामग्रीहरू संयुक्त ठोसमा पनि काम लाग्ने र ठोस वस्तुको रूपमा देखाउन पनि काम लाग्ने सामग्रीहरू हामीले निर्माण गरेका छौँ। यो अर्धगोला, यो त्रिभुज आकार प्रिज्म, यो चाहिँ हेक्सागोनल प्रिज्म। हेक्सागोनल प्रिज्म भनेको 6वटा बराबर भुजा भएको प्रिज्म हो। अनि यो पेन्टागोनल प्रिज्म 5वटा बराबर भुजाहरू भएको प्रिज्मलाई हामी पेन्टागोनल प्रिज्म भन्छौँ। त्यस्तै गरी यो गोला अनि यो वर्गाकार पिरामिड आधार वर्गले बनेको छ।
त्यस्तै यो पेन्टागोनल पिरामिड आधार 5वटा भुजाले बनेको छ, त्यसैले पेन्टागोनल पिरामिड हो यो। त्यस्तै गरी यो माथिको यो अर्धगोला, सानो अर्धगोला, अनि यो घन, यो सोली, अनि अलिकति भित्रपट्टि गयो भने यो देखिन्छ हेक्सागोनल पिरामिड देखिन्छ। यो 6वटा बराबर भुजाले बनेको कारणले यसलाई हेक्सागोनल पिरामिड भनिन्छ। अनि यो सोली भइहाल्यो। यो त्रिभुजाकार पिरामिड आधारमा समबाहु त्रिभुजले बनेको भएर यसलाई चाहिँ समबाहु त्रिभुजाकार पिरामिड पनि भनिन्छ। त्यस्तै गरी यो सोलीलाई ठिक दुई बराबर भाग लगाएको छ, अर्ध सोली हो यो। यसलाई जोड्यो भने एउटा सिङ्गो सोली बन्छ र छुट्यायो भने आधा सोली बन्छ। विद्यार्थीहरूलाई अर्ध सोलीको अवधारणा दिनलाई यो अत्यन्तै उपयोगी मानिन्छ यो अर्ध सोली। यो बेलना हाम्रै गाउँघरमा पाइने बाँसबाट अनि अन्य सामग्रीहरू यहीँ प्लाइवुडका टुक्राहरूबाट हामीले यहीँ निर्माण गरेका हौँ। अनि यसै गरी अर्को सामग्री छ हामीसँग यो क्लाइनोमिटर। यो बनाउन हामीलाई करिब 3 दिन लाग्यो। एउटा स्याम्पल हेरेर हामीले निर्माण गऱ्यौँ। र निर्माण टोलीमा हाम्रो कक्षा 10 का भाइ बहिनीहरू पनि समावेश थिए। आज मात्रै हामीले यसलाई पुरा गरेका छौँ। यो उचाइ र दूरी भन्ने पाठ, कक्षा 10 को उचाइ र दूरी भन्ने पाठ पढाउनको लागि अत्यन्तै उपयोगी सामग्री हो यो क्लाइनोमिटर भन्छ यसलाई। अनि यसै गरी मसँग अर्को छ सडमुखा। अनि अब कक्षा ल यो 9 कक्षाको भाइ बहिनीहरूको बारेमा कन्सेप्ट दिनका लागि हामीले यो सामग्री निर्माण गरेका हौँ। यो समूहको प्रतिच्छेदनलाई जनाएको छ यसले। प्रतिच्छेदन भनेको साझा देखाउने ठाउँ हो। अनि यसै गरी अर्को सामग्री छ हामीसँग यो समूहको संयोजन, यो समूहको संयोजनलाई देखाएको छ। यसै गरी यो समूहको फरक र यो समूहको पूरक। हस्, ल धन्यवाद।
धन्यवाद सर। जनकल्याण आधारभूत विद्यालयको शैक्षिक सामग्री हेर्नुहोला गाइज, कति राम्रो राम्रो बनेको छ शैक्षिक सामग्री, यस्तो छ। हेलो गाइज, यहाँ फेरि मौलादेवी आधारभूत विद्यालयको शैक्षिक सामग्री
स्पेलिङ कन्टेस्ट कार्यक्रम सञ्चालन गर्नको लागि शिक्षा साथीलाई म अनुरोध गर्दछु, उहाँले नियमको बताइदिनुहुन्छ। भइसकेका छन् भने उक्त विद्यालयका एक एकजना शिक्षक प्रतिनिधि
हेर्नुहोला सबैजनाले। यस्तरी छ हाम्रो आजको शैक्षिक सामग्री प्रदर्शन।
सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब भने कार्यक्रम सञ्चालन गर्नको लागि
मौलादेवी आधारभूत विद्यालयको यो चाहिँ
यताको भाइ बहिनीलाई अझै पछाडि आउनुहोस्,
शैक्षिक सामग्री यहाँ सेवा प्राथमिक विद्यालय द्वारकाको छ।
अझै पछाडि बाबुहरू
जलदेवी आधारभूत विद्यालयको यो शैक्षिक सामग्री
यस्तो राख्नु, यस्तो राख्नुहोस्। यो बेन्च
जलदेवी आधारभूत विद्यालय मुडाबासको
नजिक भएर केही हुँदैन। आफ्नो
जनप्रिय माध्यमिक विद्यालय अरुण खोला झिर्जेको यो शैक्षिक सामग्री यसरी छ है, हेर्नुहोला गाइज,
ल स्पेलिङ कन्टेस्ट कक्षा 8 का विद्यार्थी भाइ बहिनीको बिचमा हुँदैछ।
यसरी छ। यहाँ त गुन्डारी नि छ, अनि हँसिया, सुको, ढक्की,
यो पछि कक्षा 9 र 10 का भाइ बहिनीको बिचमा
यसको नाम के हो म्याडम?
वक्तृत्व कला प्रतियोगिता हुँदैछ।
थाहा भएन। यो फुर्लुङ, यो छिप्री, डोको, तरबार,
शिक्षक साथीहरूले विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राख्नुहोला। र विशेष छनौटको लागि, शीर्ष छनौटको लागि यहाँ अगाडि पुष्पाकर पाण्डे साथीबाट सम्पर्क राख्नुहोस्।
झिर्जेको यो जनप्रिय माध्यमिक विद्यालयको। त माथि नेपालको नक्सा,
दुईवटा विद्यालयका
जीवन ज्योति आधारभूत विद्यालयको यो शैक्षिक सामग्री लामे डमारको एकदमै राम्रो राम्रो बनाउनु भएको रहेछ। सौर्य
विद्यार्थी भाइ बहिनीले प्रत्येकले एन्सर सिट
खै बाबु यहाँ कति राम्रो माछा, ह्याप्पी बर्थडेको टोपी, यता नि माछा।
सबैले लेखिसक्नु
उता रकेट। अनि म्याडम
यो इन्डिभिजुअल
यो गोलो घर हो, ए गोलो घर,
इन्फर्मेसन हो, विद्यालयको होइन।
हजुर माइक्रोसफ्ट।
त्यसैले जसले भन्दै जान्छु दुई पटकसम्म एउटा वर्डलाई
हेलो गाइस, हेर्नुहोला हाम्रो विद्यालयमा आज शैक्षिक
ध्यान दिएर सुन्ने र त्यसको स्पेलिङ लेख्ने,
सामग्रीको प्रदर्शन हुँदैछ अनि विभिन्न कार्यक्रमहरू हुँदैछ। म हजुरहरूको माझमा देखाउँदैछु सक्दोसम्म। रमाइलो छ।
लगभग 10 सेकेन्ड जति समय,
अभिभावकज्यूहरू नि आउनु भएको छ। परवेश के गर्न आउनु भएको बाबु? खेल्न?
1 देखि 40 सम्म त्यहाँ।
अनि हेलो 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 बहिनी, विद्यार्थी भाइ बहिनीहरू टन्नै बसेछन् है यहाँ। हजुर, अच्छा साङ्बी लुकिकी साङ्बी। हाम्रो विद्यालयका समितिज्यूहरूले नै शैक्षिक सामग्री लिएर आउनु भएको छ। यता म्याडमलाई
He has a bachelor degree like
दिन लाउनु भएको छ यो गुन्दारी। हाम्रो विद्यालय गौरीशङ्कर माविको नेपालको नक्सा अनि यता छुट्टै छुट्टै बनाएर राख्नु भएको छ प्रदेशको नक्साहरू, अनि यहाँ निस्ती गाउँपालिकाको नक्सा, अनि उता नम्बरको, अनि उता मूर्ति चित्र, धेरै
cancer, like beer cancer, cricket,
थुप्रै विज्ञानका सामग्रीहरू धेरै छन्। यो हाम्रो विद्यालयको भवनको
Nepal Cricket Association,
नक्सा चित्र, यता बिरुवाका भागहरू, यता 12 महिनाको नाम,
dictionary, dictionary,
यता नामको प्रकार, उता व्यञ्जन वर्ण, स्वर्ण वर्ण,
not dictionary, English dictionary,
सबै विज्ञानका सामग्रीहरू, भोवेल लेटर, यता माथि गणितका सामग्री, यता सर म्याडमहरूले
discipline,
सामग्रीको नाम टिपेर बस्नु भएको छ,
discipline.
ढिकी, यता सबै सामग्री हाम्रो विद्यालयको गौरीशङ्करको।
He has good discipline.
ए अनु अलि तल झर त, यहाँ नछुने है, नछुने, छुने होइन नि। यहाँ हेलिकप्टर, ट्रक अनि डोजर।
Electricity,
यता फेरि गोरखनाथ आधारभूत विद्यालयको भिरपानीको हो यो शैक्षिक सामग्री। ए यसरी छ, सुपो, स्यागु, जुवा, ठेकी, सात प्रदेश विभाजित नेपालको नक्सा, गुणन तालिका,
fashion,
माछा, झन्डा, मन्दिर, कति राम्रो छ।
fashion,
यहाँ पनि निस्ती गाउँपालिकाको नक्सा, ए खरायो, धेरै कति राम्रो। हरेक बार खाना चार पोषक तत्त्व नियमित खाद्य तालिका कति राम्ररी बनाउनु भएको छ।
frequency,
सुने होइन के, यस्तो गरेर टाढाबाट हेर्ने हो के, यस्तो गरेर ए यताबाट मात्र हो के हेर्ने त, यताबाट
frequency,
भिर यता मन्दिर नै रहेछ, राम मन्दिरको।
like English grammar for better production,
हामी शैक्षिक सामग्री हेर्दैछौँ, यसरी हेरेर हिँड्दैछौँ।
better crop.
ढोकिया।
समिरा हाई, आज ना
0.
चाहन्छु। अनि योभन्दा अझै यस्तै राम्रा प्रस्तुतिहरू हामीसँग थुप्रै बाँकी नै छन्।
सृष्टि, हाम्रो सृष्टि छोरी के गर्न लाग्यो रे?
लगायतहरूको पनि यस्तै बाँकी रहेको छ, उहाँहरूले पनि भिडियो तयार
डान्स गर्न। ल निस्ती आइडलको के बनेको रे तिमी?
त्यसले
विनर सृष्टि सुनारी छोरी।
तोकिएको शिक्षाको महत्त्व भन्ने शीर्षकमा सञ्चालित वक्तृत्व कला प्रतियोगितामा म श्री गौरीशङ्कर माविको तर्फबाट सहभागी हुन पाउँदा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। शिक्षा भन्नाले केवल पढ्नु लेख्नु मात्र होइन, शिक्षाले सोच्ने बुझ्ने, के राम्रो के नराम्रो छुट्याउने क्षमता प्रदान गर्दछ। शिक्षा जीवनको उज्यालो भविष्य हो भन्दा केही फरक पर्दैन। आज म यो मञ्चमा उपस्थित भएर यहाँहरूको अगाडि दुई चार शब्द बोल्न सक्ने भएको पनि शिक्षाकै प्रभाव हो।